श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण।
जय श्रीमन्नारायण। ॐ तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान सर्वेश्वरको अत्यन्त प्रिय मास पुरुषोत्तम मासको पावन सन्दर्भमा हामी श्री बृहन्नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यको रसास्वादन गर्दै आज 22औं श्रृङ्खलामा प्रवेश गरिरहेका छौँ। भगवानको परिपूर्ण कृपा हामीमा बनेको छ, आचार्य कृपा बनेको छ। तब त प्रविधिकै माध्यमले भए पनि हामी कहीँ पनि रहेर कथारस पान गर्न पाएका छौँ। यो पुरुषोत्तम मासलाई दिव्य अनि सुन्दर ढङ्गबाट हामीले व्यतीत गर्न पाएका छौँ। यो परिपूर्ण भगवत कृपा हो। भगवानले कृपा नगरी जीवका प्रयासले केही नै हुन सक्दैन। इच्छा यसले गरेपछि भगवान सत्कर्ममा आफै कर्ता बनेर अगाडि आइबक्सन्छ। पुरुषोत्तम मास भगवत प्राप्ति चाहने अथवा संसारकै कुनै पनि फलको कामना गर्ने सबै प्रकारका भक्तहरूका लागि अत्यन्त लाभकारी महिना हो। मलमास, अधिक मास इत्यादि व्यवहारमा यसको प्रयोग हुन्छ, परन्तु भगवानले यसलाई पुरुषोत्तम भनेर नाम राखिदिनु भएको छ। भगवानको मुखोल्लास र भगवत कृपाले प्राप्त हुने अरू फलदेखि बाहेक कुनै पनि प्रकारका काम्य कर्महरू जुराएर गरिनुपर्ने त्यस्ता कार्यहरू भने यो अधिक मासमा गर्नु हुँदैन। विवाह गर्न हुन्न, व्रतबन्ध गर्न हुन्न, त्यसैगरी अरू शुभ कर्महरूको थालनी गर्न हुन्न। त्यो छुट्टै विषय हो, शास्त्रले ती सबैको व्यवस्था गर्नुभएको छ। तर भगवानको सेवा आराधना, भगवानका कथाको श्रवण, सत्सङ्ग, कीर्तन, भजन अत्यधिक गर्नुपर्छ पुरुषोत्तम मासमा। कोटि गुणित हुन्छ भनेर भगवानले आफै बताइबक्सेको छ। अरू बेला गरिएको भन्दा करोड गुणा ज्यादा प्रभावकारी यस बेला गरिएको अनुष्ठान हुन्छ। पुरुषोत्तम मास माहात्म्य श्री बृहन्नारदीय पुराण अन्तर्गतको भगवानको स्वरूप, रूप, गुण वैभवको अति सुन्दर चर्चा गरिएको, यसलाई हामीले क्रमशः श्रवण गर्दै आजसम्म आइपुग्दा के के श्रवण गर्यौं, पूर्व प्रसङ्गहरूलाई संक्षेपमा स्मरण गरेर आजको अध्यायमा हामी प्रवेश गर्नेछौँ। मङ्गलाचरणबाट ग्रन्थको प्रारम्भ हुन्छ। सुत शौनकादि संवादबाट नैमिषारण्यमा कथाको उपक्रम चल्दछ। ऋषिहरूले जिज्ञासा गर्नुहुन्छ, लोक कल्याणका लागि कथाको सार हजुरले आज्ञा होस् भनेर। भगवान नारायण र नारदजीको संवाद, त्यसभित्र भगवान श्रीकृष्ण र पाण्डवहरूको काम्यवनमा भेट र त्यो संवाद ल्याएर अधिक मासको उत्पत्ति, उसलाई परेको पीडा, भगवान वैकुण्ठनाथका चरणमा पुग्नु, भगवानले गोलोक लिएर जानु, उसलाई गोलोकाधिपति भगवानले पुरुषोत्तम नाम, आफ्ना गुण, आफ्नो सामर्थ्य सबै प्रदान गर्नु र म नै यसको रक्षक बन्छु भन्ने आज्ञा गरेर कृतार्थ गर्नु। त्यसपछि मासहरूको अधिपति भएर श्री वैकुण्ठमा पुरुषोत्तम मास प्रतिष्ठित भएर रहने प्रसङ्ग त्यो हामीले श्रवण गर्यौं। पाण्डवहरूले पुरुषोत्तम मासको ख्याल नगर्नका कारण, द्रौपदीबाट पनि पुरुषोत्तम मासको अवहेलना हुनाका कारण, यस जन्ममा त होइन, पूर्व जन्ममा मेधावी ऋषिकी छोरी बनेका समयमा दुर्वासाले गर्नुभएको उपदेशको उल्लङ्घन गर्नाले, पुरुषोत्तम मासको अवहेलना हुनाले द्रौपदीले चीरहरण जस्तो कष्ट भोग्नुपर्ने, अनेक कठोर वाणीहरू सुन्नुपर्ने, वनमा यस प्रकारको दुर्दशा भोग्नुपर्ने, राज्य भ्रष्ट हुनुपर्ने, यी आदि सबै भएका हुन् भन्ने विषय बताइसकेर त्यस पछाडि दृढधन्वा महाराजको चरित्र सुनाउनुहुन्छ। दृढधन्वा महाराज अत्यन्त वैभवशाली हुनुहुन्थ्यो। वनमा गएका बेलामा एक चराले सुगाको रूपमा मनुष्यवाणीद्वारा उहाँलाई सङ्केत गर्यो, धेरै सम्पत्ति आर्जन गरेर के भएर महाराज तपाईँले तत्त्वबोध गर्नुभएको छैन, तत्त्वबोध नगरिकन तपाईँ मुक्त हुनुहुन्न, तपाईँको गति छैन भनेर बार बार दोहोऱ्यायो। चिन्तित हुनुहुन्थ्यो। दरबारमा आएर वाल्मीकि ऋषि आउनुहुन्छ, उहाँलाई आफ्नो चिन्ता व्यक्त गर्नुहुन्छ। ऋषि वाल्मीकिले ध्यान गरेर दृढधन्वा महाराजको पूर्व जन्ममा कस्तो कर्म थियो, कुन कर्मका कारण यो वैभव आयो, अनि त्यो चरो के हो, के भनेको हो, त्यसको रहस्योद्घाटन गर्नुभएको छ। पूर्व जन्ममा महाराज दृढधन्वा सुदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। दक्षिण भारतमा ताम्रपर्णी नदीका किनारा उहाँको निवास थियो। रानी गुणसुन्दरी सुदेव ब्राह्मणकै पत्नी थिइन्, गौतमी ज्ञानी थिइन्। सन्तान नभएका कारण तपस्या गर्न यी द्विज दम्पति ताम्रपर्णी नदीका किनारामा गएर पात र नदीको जल मात्रै भगवानलाई भोग लगाएर त्यही मात्रै खाएर 4000 वर्षसम्म तपस्या गर्दछन् पुत्रका लागि। भगवानले दर्शन दिइबक्स्यो, वर माग भन्दा मलाई पुत्र दिनु भन्नुभयो। भगवानले भन्नुभयो, एक जन्म होइन 7 जन्मसम्म तपाईँका सन्तान छैनन्। ब्राह्मण मूर्छा पर्नुहुन्छ। ब्राह्मणीले सम्झाउनुहुन्छ, प्रारब्ध नै फलीभूत हुने रहेछ, यहाँ हरिको के काम, भक्तिको के काम, अब प्रारब्धमै स्थित हुनुहोस्, जे हुनु छ त्यो हुन्छ हुन्छ। यो स्थिति देखेर भगवानको भक्ति हराउने भयो जगतबाट भन्ने पीर भयो गरुडजीलाई। भगवानका आज्ञाले गरुडजीले आफ्ना अंशले एक पुत्र हुने वरदान दिनुभयो। ब्राह्मण ब्राह्मणी खुसी हुनुहुन्छ। भगवान जानुभयो। यता कालक्रमले ब्राह्मणीले एक सुन्दर पुत्र पैदा गर्दछिन्। पुत्रको नाम राखिन्छ सुखदेव। देवल ऋषिको आगमन हुन्छ। त्यो बालकका लक्षणहरू हेर्दै हेर्दै अन्तिममा भन्नुहुन्छ, यो बालक 12 वर्षको उमेरमा जलमा डुबेर मर्ने योग छ। बालकका पितामाता सुदेव र गौतमीले धेरै विलाप गर्नुभयो। फेरि पनि पत्नी गौतमीले धेरै सम्झाउनुभयो सुदेव ब्राह्मणलाई, पतिदेवलाई, र अलिक धैर्य गर्नुभएको छ। बालक मर्ने दिन आउँदैछ भनेर चिन्ता पनि छ, परमात्मालाई भुल्नुपर्ने भन्ने पीडा पनि छ। समय बित्दै गयो। 12 वर्षको भएपछि जलमा डुबेर त्यो बालक मर्यो। मूर्छा परेर द्विज दम्पतिले विलाप गर्दछन्, फेरि मूर्छा पर्छन्। त्यो मरेको बालकको शव काखमा राखेर विलाप गरिरहेका थिए। मेघले खुब वर्षा गर्न लागे। त्यो वर्षाकालीन जलमा स्नान गर्दै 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 एक महिना बित्यो। त्यो महिना थियो पुरुषोत्तम मास। केही नखाई केही नपिकन अभ्र स्नान गरेर अभ्र भनेको मेघ, मेघले वर्षा गरिएको जलमा स्नान गर्नुलाई अभ्र स्नान भनिन्छ। शास्त्रमा यसको धेरै प्रशंसा गरिएको छ। त्यसरी व्रत गर्नका कारण भगवान प्रसन्न भएर दर्शन दिइबक्सन्छ। भगवानलाई देखेर साष्टाङ्ग प्रणति गर्नुभयो द्विज दम्पतिले। अब वर्षा बन्द भएको छ। भगवानले भन्नुभयो, तपाईले नजानेर ठुलो तपस्या गर्नुभयो, त्यस कारणले फल दिनका लागि आएको हुँ। तपाईको यो मरेको बालक अब जीवित हुनेछ, 12,000 वर्ष यसको आयु हुनेछ, खुब तपाईलाई आनन्द दिनेछ। ब्राह्मण देवता, तपाई पनि प्रारब्ध भोगिसकेर श्री वैकुण्ठ जानुहुनेछ, पुनः तपाई जन्मनुहुनेछ राजा बनेर, खुब वैभव हुनेछ। वैभवमा तपाई लम्पट हुनुहुन्छ। त्यसबेला तपाईको यही पुत्र सुखदेव सुगाको रूप धारण गरेर आएर बरका रुखमा माथि बसेर तपाईलाई सम्झाउनेछ। किनभने पुत्रको कर्तव्य हुन्छ पितृहरूको उद्धार गर्नु। पुम भनेको नरक, नरकबाट त्रायते रक्षा गर्ने भएको हुनाले उसको नाम हो पुत्र। पिताजी यिनी अब त विषय लम्पट भए, कुनै जन्मका पिताजी हुन्, यिनको उद्धार त मैले गर्नुपर्छ भनेर चरो बनेर आएर उसले सम्झाएको हुन्छ। त्यसपछि त्यसको रहस्य नजानेर चिन्तित भएका अवस्थामा राजालाई कृपा गर्न वाल्मीकि महर्षिको आगमन हुन्छ। राजाले आफ्नो आत्मकथा सबै बताउनुभयो, त्यो चरो के हो, किन त्यसो भन्यो, यो वैभव कसरी मलाई प्राप्त भयो, यसमा के रहस्य छ। वाल्मीकि महर्षि ध्यानस्थ भएर पूर्वजन्मको वृत्तान्त हेरेर सबै रहस्यलाई बताइदिनुहुनेछ। यी आदि प्रसङ्गहरू सुनाएर भगवान पुनः गरुडजीमा सवारी हुनुभयो श्री वैकुण्ठतर्फ। वाल्मीकि महर्षिले सबै पूर्वजन्मको वृत्तान्त सुनाइसकेर अब म बिदा भएर जान्छु भन्दा यस समयमा राजा दृढधन्वा आफ्नो पूर्वजन्मको आख्यान सुनेर गदगद हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, उस बेला त मैले भगवानको आराधना गरेछु, अहिले भने विषयमा लम्पट भएँ। प्रभु, भगवानको आराधना कसरी गर्ने, पुरुषोत्तम मास व्रतको विधान के हो, त्यो कृपा गरेर बताउनुहोस्। भगवानको आराधनाको क्रम, नित्य कर्मको क्रम सबै बताउनुभयो। प्रातःकालका कृत्यहरू, आफ्ना स्नान, सन्ध्या वन्दन, भगवान मन्त्रको जप, भगवानको सेवा सबै सबै बताइसक्नुभयो। गत श्रृङ्खलासम्म आइपुग्दा बुझ्नुपर्ने विषय के हो भने भगवान यी अनेक उपचारहरूको भोको हुनुहुन्न। भक्तले माला चढाइदेलान्, पुष्प अर्पण गर्लान्, तुलसी देलान् अथवा रत्न चढाउलान् अथवा मिष्ठान्न देलान्, महँगा वस्त्र, दक्षिणा, यी कुनै चिज मलाई देलान् भनेर भगवान आशा गरेर बस्नु भएको हुन्न। भगवानको नाम नै पूर्ण हो, जसमा कुनै प्रकारको कमी छैन, त्यस्ता परमात्मा पूर्ण हुनुहुन्छ। पूर्णलाई के को अपेक्षा? यदि अपेक्षा हुन्छ भने ऊ कसरी ईश्वर? उसमा अभाव रहेछ नि त, उसमा कमी रहेछ नि त। मलाई माला लगाइदिए हुन्थ्यो भन्ने लाग्यो भने भगवानमा मालाको कमी रहेछ। मलाई खाना दिए हुन्थ्यो भन्ने भगवानलाई लाग्छ भने भगवान भोको हुनुहुँदो रहेछ, उहाँमा कमी रहेछ भन्ने दोष आउँछ। त्यसकारणले भगवानले खोज्नुभएको केवल भाव हो, भक्ति मात्रै हो। प्रेमले आफ्नो शक्ति अनुसार जति जुटेको छ, जति भगवानले कृपा गरिबक्सेको छ, सारा जगत भगवानको, सारा वस्तुहरू भगवानका, आफू पनि भगवानको। त्यसकारणले जे जुटेको छ त्यो प्रेमले समर्पण गर्ने। भगवानले गीतामा बताउनु भएको छ नि, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्तिपरितम अस्नामि प्रयतात्मनः। भक्तले प्रेम रूपी सुगन्ध राखेर पात चढाइदिउन्, पुष्प चढाइदिउन्, प्रेम रूपी रस राखेर जल चढाइदिउन्, फल चढाइदिउन्, कुनै एक वस्तु नै अर्पण गरे भने पनि म त्यसलाई प्रेमले स्वीकार गर्दछु। भगवानलाई कुनै महँगा पदार्थहरूको अपेक्षा रहँदैन, केवल भगवान भावको होको हुनुहुन्छ। भाव नै भगवानलाई चाहिने हो। सबै चिज जुटाएर पनि भाव छैन भने भगवान त्यो पूजा स्वीकार गरिबक्सन्न। त्यसकारणले हामीलाई जस्तो अवस्था भगवानले जुटाउनु भएको छ त्यही अवस्थाबाट भगवानको सेवा गर्नुपर्छ। जति समय मिलेको छ त्यही समयबाट भगवानको सेवा गर्ने, कथा रसपान गर्ने, त्यसैमै भगवान सन्तुष्ट भइबक्सन्छ। यो रहस्यलाई हामीले गत श्रृङ्खलासम्म आइपुग्दा बुझ्यौँ। अब आउँ आज 22औं अध्यायको मूल पाठलाई पहिले श्रवण गरौँ, तत्पश्चात यथासमय हामी कथासारमा प्रवेश गर्नेछौँ। ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ द्वाविंशोऽध्यायः। राजोवाच। पुरुषोत्तमस्य नियमान् व्रतिनां वद विस्तरात् किं भोज्यं किमभोज्यं वा वर्ज्यावर्ज्ये तपोधना। पुरुषोत्तमस्य नियमान् व्रतिनां वद विस्तरात् किं भोज्यं किमभोज्यं वा वर्ज्यावर्ज्ये तपोधना। श्रीनारायण उवाच। स एवं भगवान् पृष्टो भूभृता वाल्मीकिर्मुनिः पुंसां निःश्रेयसे नूनं तमाह बहुमानयन्। वाल्मीकिरुवाच। पुरुषोत्तममासे ये नियमाः परिकीर्तिताः तान् शृणुष्व मया राजन् कथ्यमानान् समासतः। हविष्यान्नं च भुञ्जीत प्रयतः पुरुषोत्तमे। गोधूमाश्चालयः सर्वाः सीता मुद्गायवास्तिलाः। कलाय कङ्कुनीवारा वास्तुकं हिमलोचिका। आर्द्रकं कालशाकं च मूलं कन्दं च कर्कटीं। रम्भां सैन्धवसामुद्रे लवणे दधिसर्पिषि। पयोनुद्धृतसारं च पनसाम्रे हरीतकीं। पिप्पलीं जीरकं चैव नागरं चैव तिन्त्रिणी। क्रमुकं लवणीं धात्रीं फलान्यगुणमैक्षवम्। अतैलपक्वं मुनयो हविष्यं प्रवदन्ति च। हविष्यभोजनं नृणाम् उपवाससमं विदुः। सर्वामिषाणि मांसं च क्षौद्रं सौवीरकं तथा। राजमाषादिकं चैव राजिकां मादकं तथा। द्विदलं तिलतैलं च तथान्नं शल्यदूषितं। भावदुष्टं क्रियादुष्टं शब्ददुष्टं च वर्जयेत्। परान्नं च परद्रोहं परदारागमं तथा। तीर्थं विना प्रयाणं च परदेशं परित्यजेत्। देववेदद्विजानां च गुरुगोव्रतीनां तथा। स्त्रीराजमहतां निन्दां वर्जयेत् पुरुषोत्तमे। प्राण्यन्नमामिषं प्रोक्तं फले जम्बीरमामिषं। धान्ये मसूरिका प्रोक्ता अन्नं पर्युषितं तथा। अजागो महिषी दुग्धाद् अन्यद् दुग्धादि चामिषं। द्विजक्रीतारसा सर्वे लवणं भूमिजं तथा। ताम्रपात्रस्थितं गव्यं जलं चर्मणि संस्थितम्। आत्मार्थं पाचितं चान्नम् आमिषं तद्बुधैः स्मृतम्। ब्रह्मचर्यमधःशय्यां पत्रावल्यां च भोजनं। चतुर्थकाले भुक्तिं च प्रकुर्यात् पुरुषोत्तमे। रजस्वलान्त्यज म्लेच्छ पतितैर्व्रात्यकैः सह। द्विजद्विड्वेदबाह्यैश्च न वदेत् पुरुषोत्तमे। एभिर्दृष्टं च काकैश्च सूतकान्नं च यद्भवेत्। द्विपाचितं च दग्धान्नं नैवाद्यात् पुरुषोत्तमे। पलाण्डुं लशुनं मुस्तां छत्राकं गृञ्जनं तथा। नालिकं मूलकं शीघ्रं वर्जयेत् पुरुषोत्तमे। एतानि वर्जयेन्नित्यं व्रती सर्वव्रतेष्वपि। कृच्छ्राद्यं चापि कुर्वीत स्वशक्त्या विष्णुतुष्टये। कूष्माण्डं बृहतीं चैव तरुणीं मूलकं तथा। श्रीफलं च कलिङ्गं च फलं धात्रीफलं तथा। नारिकेलमलाबुं च पटोलं बदरीफलं। चर्मवृन्ताजिकं बल्ली शाकं तु जलजं तथा। शाकान्येतानि वर्ज्याणि क्रमात् प्रतिपदादिषु। धात्रीफलं रवौ तद्वद् वर्जयेत् सर्वदा गृहे। यदि यदि यो वर्जयेत् किञ्चित् पुरुषोत्तमतुष्टये। तत्पुनर्ब्राह्मणे दत्त्वा भक्षयेत् सर्वदैव हि। कुर्यात् एतांश्च नियमान् व्रती कार्तिकमाघयोः। नियमेन विना राजन् फलं नैवाप्नुयाद् व्रती। उपोषणेन कर्तव्यः शक्तिश्चेत् पुरुषोत्तमः। अथवा घृतपानं च पयःपानमयाचितं। फलाहारादि वा कार्यं यथाशक्त्या व्रतार्थिना।
व्रतभङ्गो यथा न स्यात् तथा कार्यं विचक्षणैः। पुण्येऽह्नि प्रातरुत्थाय कृत्वा पौर्वाह्णिकीः क्रियाः गृह्णीयान्नियमं भक्त्या श्रीकृष्णं च हृदि स्मरन्। उपवासस्य नक्तस्य चैकभुक्तस्य भूपते एकं च निश्चयं कृत्वा व्रतमेतत् समाचरेत्। श्रीमद्भागवतं भक्त्या श्रोतव्यं पुरुषोत्तमे तत्पुण्यं वचसा वक्तुं विधातापि न शक्नुयात्। शालिग्रामार्चनं कार्यं मासे श्रीपुरुषोत्तमे तुलसीदललक्षेण तस्य पुण्यमनन्तकम्। यथोक्तव्रतिनं दृष्ट्वा मासे श्रीपुरुषोत्तमे यमदूताः पलायन्ते सिंहं दृष्ट्वा यथा गजाः। एतन्मासव्रतं राजन् श्रेष्ठं क्रतुशतादपि क्रतुं कृत्वा पुनयात् स्वर्गं गोलोकं पुरुषोत्तमे। पृथिव्यां यानि तीर्थानि क्षेत्राणि सर्वदेवताः तद्देहे तानि तिष्ठन्ति यः कुर्यात् पुरुषोत्तमम्। दुःस्वप्नं चैव दारिद्र्यं दुष्कृतं त्रिविधं च यत् तत्सर्वं विलयं याति कृते श्रीपुरुषोत्तमे। पुरुषोत्तमस्य व्रतिनो यत्र यत्र वसन्ति च भूतप्रेतपिशाचाद्या न तिष्ठन्ति तदग्रतः। एवं यो विधिना राजन् कुर्यात् श्रीपुरुषोत्तमम् सहस्रवदनो नालं तत्फलं वक्तुमञ्जसा। श्रीनारायण उवाच। पुरुषोत्तमं प्रियममुं परमादरेण कुर्याद् अनन्यमनसा पुरुषोत्तमो यः। पुरुषोत्तम प्रियतमः पुरुषः स भूत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण। पुरुषोत्तमं प्रियममुं परमादरेण कुर्याद् अनन्यमनसा पुरुषोत्तमो यः। पुरुषोत्तम प्रियतमः पुरुषः स भूत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने पुरुषोत्तम व्रतनियमकथनं नाम द्वाविंशोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी हामीले पुरुषोत्तम मास महात्म्यको 22औं अध्यायलाई मूल पाठका क्रमले श्रवण गर्यौं। पाठ सुनेर कथा सुन्नु पर्दछ, यो व्रतको नियम हो भनेर हामीले धेरै पटक भनिसकेका छौँ। राजा दृढधन्वाले वाल्मीकि महर्षिसँग जिज्ञासा गर्नुहुन्छ, पुरुषोत्तमस्य नियमान् व्रतिनां वद विस्तरात् किं भोज्यं किमभोज्यं वा वर्ज्या वर्ज्ये तपोधना। हे तपोधन, हे आचार्यवर, पुरुषोत्तम मासमा गरिने अरू नियमहरूका विषयमा बताइबक्सियोस्। के खान हुन्छ, के खान हुन्न, के गर्न पर्छ, के गर्न हुन्न। वाल्मीकि महर्षिले भन्नुभयो, राजन सुन्नुहोस्, पुरुषोत्तम मासका व्रतालुहरूका लागि जति नियमहरू बताइएका छन् ती सबै म बताउँछु संक्षेपमा। मूल कुरा के हो भने कुनै पनि अनुष्ठानमा भोजन गर्दा हविष्यान्न भोजन गर्नुपर्दछ। हविष्य जो हो त्यसलाई मात्रै स्वीकार गर्नुपर्दछ। हविष्य भनेको अग्निमा हवन गर्न योग्य। अग्नि भनेका भगवानका मुख हुनुहुन्छ। त भगवानलाई भोग लाग्ने, भगवानलाई अत्यन्तै पवित्र भनेर समर्पण गरिने जति पनि शास्त्रले बताइएका त्यस्ता अन्नहरू छन् त्यसलाई हविष्यान्न भनेर जान्नुपर्दछ। हो, त्यो हविष्यान्न भगवानलाई भोग लगाएर त्यही भोजन गरेर पुरुषोत्तम मासको अनुष्ठान गर्नुपर्दछ। के के हुन् त तिनीहरू भन्दा यहाँ बताइरहनु भएको छ। गोधूमा शालय सर्वा सीता मुद्गा यवास्तिलाः कलाय कङ्कुनीवारा वास्तुकं हिमलोचिका आर्द्रकं कालशाकं च मूलं कन्दं च कर्कटिं रम्भां सैन्धव सामुद्रे लवणे दधिसर्पिषी इत्यादि। के भनिएको यो भने गोधुमाः, गोधुम भनेको गहुँलाई जान्नुपर्दछ, गहुँ। त्यसैगरी शाली भनेको धान, धानबाट बनेको जो चामल हो त्यो पनि हविष्यान्न नै हो। यसैगरी सक्कर भयो, मिश्री भयो, त्यसैगरी मुङ, जौ, तिल, यी पनि हविष्यान्नभित्र पर्दछन्। केराउ भनिन्छ नि, जसलाई कतैतिर मटर पनि भनिन्छ, त्यो पनि हविष्यान्नभित्र पर्दछ। कागुनो, त्यसैगरी आफै उम्रेको धानको चामल हुन्छ, त्यो पनि हविष्यान्नभित्र पर्दछ। अनि बेथुवा नाम गरेको साग हुन्छ, बेथु बेथु भनेर बताइन्छ त्यो साग। त्यसैगरी हामीले व्यवहारमा नेपालीमा पोइ साग भन्छौँ, त्यो हिमलोचिका भनेर त्यसलाई बताइन्छ हो, त्यस प्रकारको साग पनि हविष्यान्नभित्र पर्दछ। अदुवा पनि पर्दछ। त्यसैगरी जो जमिनभित्र जरामा फल्ने हुन्छ जसलाई मूल भनिन्छ, सिमल तरुल तरुल आदि गरेका यस्ता ती मूल पनि हविष्यान्नभित्र पर्दछन्। त्यसमा मूलभित्र अर्को कन्दमूल पनि हुन्छ, स्वयं जरो नै प्रयोग गरिने, जसरी इस्कुसको जरो नै निकालेर त्यसलाई बनाएर लिइन्छ। उसै गरी जरामा फल्ने तरुल आदि गरेका हुन्छन्। त्यसै गरी ओल भन्ने एउटा पाइन्छ, त्यसलाई चाहिँ कन्द भनेर जान्नु पर्दछ। त्यसै गरी काँक्रो, काँक्रो पनि दुई प्रकारका, एउटा डल्लो काँक्रो हुन्छ, त्यो हविष्यान्नभित्र पर्दैन, त्यो लामो जो काँक्रो हुन्छ त्यो चाहिँ हविष्यान्नभित्र पर्दछ, त्यो लिन सकिन्छ। त्यसै गरी कदली फल, जसलाई हामी केरा भन्छौँ, काहीँ कोला भन्छौँ, त्यो पनि हविष्यान्नभित्र पर्दछ। जो सिधो नुन हुन्छ व्रतमा प्रयोग गरिने, त्यो पनि प्रयोग गर्न सकिन्छ। त्यसै गरी दही, घिउ, घिउ हुनुभन्दा पहिलेको जो नवनीत हो त्यो पनि हविष्यान्नभित्र पर्दछ। त्यसै गरी त्यो दुध जुन दुधबाट क्रिम निकालिएको छैन अथवा नौनी निकालिएको छैन हो, त्यस्तो दुध पनि हविष्यान्नभित्र पर्दछ। कटहर भयो, आँप, हर्रो, त्यसै गरी पिप्ला भन्ने हुन्छ, त्यो अलि पिरो पिरो टरो पर्पर पर्पर गर्ने हो, त्यो पिप्ला पनि हविष्यान्नभित्र पर्छ। उसै गरी हामीले प्रयोग गर्ने जीरा भयो, त्यसै गरी हामीले प्रयोग गर्ने गरेको औषधिमा विशेष गरी जसलाई सुठो भनेर बताइन्छ, त्यो पनि हविष्यान्नभित्रै पर्दछ। तित्री अनि सुपारी, ल्वाङ, अमला, त्यसै गरी उखुको त्यो रस पेलेर बनाइएको जो गुड हुन्छ उमालेर, जसलाई सक्खर भन्छौँ, त्यो पनि। यी र अरू पनि आमिष भनेर नपर्ने, आमिष भनेर नतोकिएका जो ऋतुफलहरू छन् यिनीहरू पनि निरामिष अर्थात् हविष्यान्न भनेर जान्नु पर्दछ। यी चिजहरू व्रतमा प्रयोग गर्न सकिन्छ, त्यसमा पनि पुरुषोत्तम मासमा। त्यसैगरी तेल प्रयोग नगरिकन बनाइएका भोजनहरू हुन्छन्। अतैल पक्वम मुनयो हविष्यम प्रवदन्ति च। तोरी तेल प्रयोग गरेर बनाइयो भने त्यो अघि भनिएका पदार्थहरू पनि हविष्य पर्दैनन्, त्यसलाई आमिषमै गणना हुन्छ त्यो व्रतका दिनमा, अरू दिनका लागि भनिएको होइन। त्यसै गरी हविष्य भिन्न पदार्थहरूलाई पनि त्याग्ने यो गर्नुपर्दछ। हविष्य भोजन गरेर कसैले व्रत गर्यो भने उपवास गरेरै गरेको जस्तो शास्त्रले मान्नुहुन्छ। सके पुरा उपवास गर्नु, केही नखानु, केही नपिउनु एक महिनै, त्यो सम्भवै छैन। त्यसकारणले हविष्य भोजन गर्नु भगवानलाई भोग लगाएर त्यो उपवास जत्तिकै फल दिनेवाला हुन्छ, कमी मान्नु पर्दैन।
त्यसैगरी आमिष भनेर जति बताइएका छन्, जस्तो मांस सबै आमिष भइहाल्यो, उसैगरी मह पनि आमिषमा पर्दछ। मह यसै खाइयो भने त्यो आमिष गणनामा पर्दछ। व्रतका समयमा भगवानलाई पञ्चामृतले स्नान गराउनुपर्छ भनेर गत श्रृङ्खलामा हामीले सुन्यौँ। माक्षिकम भनेर महलाई लिएको छ। त्यो मह मह हुँदैन, त्यहाँ पञ्चामृतका क्रममा भगवानलाई स्नान गराइएको त्यो तीर्थ हुन्छ, चरणामृत हुन्छ, त्यो महको गणनामा पर्दैन। त्यसकारणले त्यसलाई निषेध गरिएको होइन। भगवानलाई स्नान गराउनै मह प्रयोग नगर्ने भन्ने अर्थ चाहिँ बुझ्नु हुँदैन। पञ्चामृतले स्नान गराउने क्रममा भगवानलाई गराउनै पर्छ, त्यो मह मह हुँदैन, त्यो हुन्छ तीर्थ। तर छुट्टै मह प्रयोग गर्ने यो व्रतका समयमा निषेध छ। छुट्टै मह खाइयो भने त्यो आमिष हुन्छ। त्यसै गरी बयर नाम गरेको फल हुन्छ। बयर पनि दुई प्रकारका हुन्छन्, एउटा गुलियो हुन्छ, एउटा अलि अमिल्चो अमिल्चो हुन्छ। त्यो दुवै प्रकारका बयरहरू तिनीहरू पनि आमिषमै पर्छन्। राजमास, जसलाई राजमा भन्छौँ, त्यसकै अर्को एउटा क्रम छ मासमा, भटमास भन्ने, त्यो पनि। त्यसै गरी मस्याम भन्ने हुन्छ एउटा दाल, त्यो पनि। अनि रायो भयो, अरू कुनै चिज पनि यसो खाँदाखेरि मात लाग्ने जस्तो भयो भने हो ती पदार्थहरू सबै अहिले बताइएका ती सबै आमिषभित्र पर्दछन्, तिनीहरूलाई खान हुन्न। त्यसै गरी तिलको तेल भयो, अनि दाल अघि बताइहालियो, मास दाल, राजमास, भटमास आदि। उसै गरी यो जो ढिकीमा अथवा ओखलमा त्यो जो मुसलमा लगाइएको तलको त्यो फलामको जो घेरो हुन्छ त्यसलाई साभी भनिन्छ नेपालीमा। हो त्यसले कुट्दाखेरि हुने जो अन्न हो त्यो अन्न पनि व्रतका समयमा खानु हुँदैन। कुनै चिज हविष्य नै हो तर हेर्दैखेरि घिनलाग्दो भयो अथवा आमिषसँग तुलना भयो, हो यो त त्यस्तो पो देखियो भन्यो भने त्यस्तो पनि खानु हुँदैन। बनाउँदा बनाउँदै फोहोर जस्तो देखियो, त्यहाँ भाव बिग्रियो भने त्यस्तो अन्न पनि व्रतमा खानु हुँदैन। अनि भन्दाखेरि नै अति अप्रिय सुन्यो, कुनै त्यस्ता शब्दहरू हुन्छन् जसको नाम त्यो पदार्थको त्यो नराम्रो सुन्यो भने त्यस्तो अन्न पनि ग्रहण गर्नुहुन्न। भावदुष्ट, क्रियादुष्ट, शब्ददुष्ट आदि गरेका दोषहरू अन्नमा जाति, आश्रय, निमित्त र भावदुष्ट, चार प्रकारका दोषहरू अन्नमा विशेष गरी जान्नुपर्दछ। जाति दुष्ट भनेको लसुन, प्याज, गाजर, चिचिन्डो, कोदो आदि गरेका यी जति अन्नहरू छन्, खाइने चिज, उपभोग्य चिज भएको हुनाले अन्न शब्दले व्यवहार गरिन्छ। ती सबै जाति दुष्ट हुन्, ती जातिमै दोष छ। त्यसैगरी आश्रय दुष्ट हुन्छन् कति, पवित्र अन्न हो, हविष्य हो, तर अति नै पतितका हातबाट खानुपर्ने भयो भने त्यसलाई भनिन्छ त्यो अन्नलाई आश्रय दुष्ट अन्न, त्यो पनि खान हुँदैन। दुराचारीका हातबाट अन्न शुद्ध भए पनि त्यो अन्नमा दोष आएको हुन्छ, त्यो हविष्यान्न भए पनि त्यो दुष्ट हुन्छ, त्यसलाई आश्रय दुष्ट अन्न भनेर जान्नुपर्दछ। त्यसैगरी निमित्त दुष्ट अन्न पनि हुन्छ। निमित्त दोष भनेको के हो? भगवानलाई भोग लगाउन तयार बनाइएको जो प्रसाद हविष्य पदार्थ, त्यसमा केश पर्यो, रौँ पर्यो अथवा कुनै किरो आएर डुबेर मर्यो, कुनै जन्तु मर्यो भने त्यो पनि ग्राह्य हुँदैन, त्यसलाई पनि विसर्जन गरिदिनुपर्छ, त्यसलाई भनिन्छ निमित्त दुष्ट अन्न। त्यसैगरी भावदुष्ट अन्न हुन्छ। पवित्र चिज हो तर आमिषसँग, नखाने चिजसँग तुलना भयो, ओहो यो त त्यस्तै पो देखियो, भावले त्यहाँ पुग्यो भने त्यो अन्न खाएर पनि बुद्धि बिग्रिन्छ, त्यस्तो अन्न पनि व्रतमा खानु हुँदैन। परान्नं च परद्रोहं परदारागमं तथा तीर्थं बिना प्रयाणं च परदेशं परित्यजेत। परान्न खानु हुँदैन।
यो पनि बुझ्ने कुरा हो। अर्काको अन्न व्रतका समयमा खानु हुँदैन। यसो भनिरहँदा मन्दिरमा गएर बालभोग लिन हुँदैन भन्ने बुझ्नु हुँदैन। अथवा कोही महाभागवतहरूका यहाँ भगवानको आराधना भएर भोग लाएर तयार भएको प्रसाद लिनु हुँदैन भन्ने बुझ्नु हुँदैन। परान्न भनेको त्यो हो जो भगवानलाई समर्पण नगरिएको अन्न, अरू कसैले मेरो हो भनेर भनिएको अन्न, त्यो अन्न मात्रै परान्न हो। भगवानलाई भोग लागेर त्यस्ता भक्तले दिनुभयो भने त्यो त भगवानको अन्न भयो, आफ्नै पिताजीको अन्न भयो नि। उहाँका पिताजी पनि भगवान, मेरा पिताजी पनि भगवान, त भगवानको भइसकेपछि त्यो त आफ्नै अन्न भयो, त्यसलाई परान्न भनिँदैन। मन्दिरमा गएर तीर्थ लिने, बालभोग लिने, प्रसाद लिने, त्यसलाई पनि परान्न भनिँदैन है। परान्न भनेको कोही व्यक्ति विशेष कहाँ गइयो जहाँ भगवानको आराधना पनि छैन अनि पकाएर दिएको जो अन्न खाइयो भने त्यसलाई परान्न भनिन्छ, त्यो चाहिँ गर्न हुँदैन व्रतका समयमा। त्यसैगरी अरूसँग द्रोह गर्न हुँदैन, परस्त्री गमन गर्न हुन्न, परपुरुषसँग सहवास गर्न हुन्न। त्यसैगरी हिँड्न पनि जतासुकै हुन्न। व्रतालुहरूले आफ्ना दैनिकी कामका लागि कहाँ जानुपर्छ त्यो त जानै पर्दछ, परन्तु यात्रा बहानाले जतासुकै हिँड्नु हुँदैन। तीर्थम बिना प्रयाणम च परदेशम परित्यजेत। परन्तु तीर्थयात्राका लागि भनेर चाहिँ जान सकिन्छ। भगवानको दर्शन गर्छु, अमुक नदीमा गएर स्नान गर्छु पुरुषोत्तम मासमा भनेर चाहिँ जान पाइन्छ, जानुपर्छ है। तीर्थ जान दोष छैन, मन्दिर जान दोष छैन, तर बिना काममा कतै हिँड्न, काहीँ जान, परदेश जान चाहिँ पुरुषोत्तम मासमा निषेध गरिएको छ। तीर्थ जानका लागि निषेध होइन। त्यसैगरी देवताको निन्दा गर्न हुँदैन, वेदको निन्दा गर्न हुन्न, ब्राह्मणको निन्दा गर्न हुन्न, आचार्यको गुरुदेवको निन्दा गर्न हुन्न, गाईको निन्दा गर्न हुन्न, कोही व्रतालु छन् भने त्यस्ता व्रतालुहरूको पनि निन्दा गर्नु हुँदैन यो मासमा व्रत गर्ने व्यक्तिले। त्यसैगरी स्त्रीहरूको, नारीहरूको निन्दा पनि गर्न हुन्न। त्यसैगरी राजा महाराजाहरूको, मान्यजनको निन्दा गर्न हुन्न। यी सबै निन्दाबाट बचेर रहनुपर्छ। त्यसैगरी सुत्केरीका लागि तयार गरेको अन्नलाई पनि आमिष भनेर गणना गरिएको छ। हो, उनका लागि बनाइएको भोजन पनि व्रतालुले खानु हुँदैन। त्यसैगरी फलहरूमा ज्यामिर नाम गरेको फल हुन्छ, त्यसलाई फलहरूमध्येको आमिष भनेर बताइएको छ, मांस समान, त्यो पनि खानु हुँदैन। त्यसैगरी धान्यहरूमा मसुरो नाम गरेको जो दाल हो, हामी मुसुरी भन्छौँ, रातो दाल हो, त्यो खान हुँदैन। त्यसैगरी पकाएर राखिएको बासी अन्न छ, त्यो पनि खानु हुन्न। पकाएर खाइयो अनि अलि पछाडि फेरि त्यसलाई तताएर पकाएर खाइयो भने त्यो अन्न पनि आमिष बराबर हुन्छ, त्यो पनि व्रतका समयमा खानुहुन्न। दुध पिउँदा गाईको, भैँसीको र बाख्राको दुध पिउन सकिन्छ, तद अतिरिक्त अरू दुध पिउनुहुन्न व्रतका समयमा। त्यसमध्ये पनि गाईको दुध पिउनु सर्वोत्तम हो, भैँसी र बाख्राको दुध पिउनुभन्दा। बाख्राको त दुधै कति आउँछ र भैँसीको हो, भैँसीको दुधभन्दा उत्तम गाईको दुध हो। अरू दुधलाई आमिष भनेर जान्नु पर्दछ। ब्राह्मणसँग किनेर लिएर आइयो नुन तेल आदि गरेका पदार्थहरू भने त्यो पनि आमिष बराबर हुन्छ। ब्राह्मण रसविक्रेता हुनु हुँदैन, नुन तेल बेचेर ब्राह्मणले रहनु हुँदैन सामान्यतया। उनीबाट ल्याइएको त्यो अन्न, त्यो सामग्री आमिष समान हुन्छ। त्यसैगरी पृथ्वीमा केही चिज परेको छ, त्यसलाई उठाइयो अनि पृथ्वी खनेर, पहरा खनेर निकालिएको जो नुन हुन्छ, त्यो पहाडे नुन भनेर जसलाई भनिन्छ, खानीबाट निकालिएको त्यस्तो नुन पनि खानु हुँदैन, त्यो पनि आमिष समान हुन्छ। ताम्रपात्रस्थितं गव्यं जलं चर्मणि संस्थितं आत्मार्थं पाचितं चान्नम आमिषं तद्बुधैः स्मृतम्। गव्य अर्थात् गोविकार, गाईबाट प्राप्त हुने दुध भयो, त्यसलाई दही बनाइयो अथवा मोही बनाइयो अथवा नौनी बनाइयो, घिउ बनाइयो अथवा गोमूत्र, गोबर, यी सबैलाई गव्य भनेर जान्नुपर्दछ। यी चिजलाई तामाका पात्रमा राख्नु हुँदैन। तामाको आरी, भाँडो, कटौरा, ग्लास इत्यादिमा राख्नु हुँदैन। दही, दुध, घिउ, गोमूत्र, गौत यी सामग्रीहरू तामाका पात्रमा राखिए भने त्यो साक्षात मासु समान हुन्छ। मांसमा पनि सद्यो गोमांस भनेर शास्त्रले बताउँछन्, गाईकै मासु समान मानिएको छ। त्यसकारणले तामाका पात्रमा यस्ता चिजहरू राख्नुहुन्न, अरू नै पात्रमा राख्नु पर्दछ। उसैगरी छालाको थैलो बनाएर त्यसमा पानी भरियो भने त्यो जल पनि आमिष समान हुन्छ, त्यो पनि पिउनु हुँदैन। आफ्ना लागि भनेर पकाइएको अन्न पनि आमिष समान हुन्छ। भगवानले गीताजीमा बताउनु भएको छ, यज्ञशिष्टाशिनः सन्तो मुच्यन्ते सर्वकिल्बिषैः भुञ्जते ते त्वघं पापा ये पचन्त्यात्मकारणात्। मैले खाने हो, मैले भोग्ने हो भनेर कसैले भोजन बनायो, अन्न पकायो भने त्यसले एक एक गाँस गाँसमा पापै पाप खायो भनेर जान्नु। त्यो अन्न मेरा प्रभुलाई भोग लगाउने हो भन्ने बुद्धिले बनाउनुपर्छ। भगवानको मन्त्र जप्दै, भगवानका नाम लिँदै त्यो पवित्र अन्न तयार गर्नुपर्छ अनि भगवानलाई निवेदन गर्नुपर्छ। भगवानलाई भोग लगाएको जो अन्न हो त्यो प्रसाद हुन्छ। त्यो अन्न ग्रहण गर्ने हो भने सारा पापहरू नष्ट हुन्छन्। आखिर त्यही अन्न खाएको हो। आफ्ना लागि भनेर पकायो, प्रत्येक गाँसमा पापै खायो। भगवानका लागि बनायो र भगवानलाई निवेदन गरेर लियो प्रसाद, भएका पापहरू नष्ट भएर गए। त्यसकारणले भगवानलाई भोग लगाएर खानुपर्दछ, आफ्ना लागि भनेर पकाएर खानुहुन्न। स्वयं पाक्य भनेर पहिले चलन खुब थियो, अहिले त कमकमै भएको छ। स्वयं भनेको आफ्ना लागि आफै पकाएर खाने, यो शब्दमै दोष छ। स्वयं पाक्य नै हुँदैन, शुद्ध पाक्य मात्रै हुन्छ। शुद्ध पाक्य तयार गर्ने, भगवानलाई भोग लगाउने र लिने, प्रसाद लिने भन्ने बुद्धिले मात्रै प्रसाद बनाउनु पर्छ। ब्रह्मचर्यम अधशय्यां पत्रावल्यां च भोजनम चतुर्थकाले भुक्तिं च प्रकुर्यात् पुरुषोत्तमे। व्रतका समयमा पुरुषोत्तम मासमा ब्रह्मचर्यमा रहनु पर्दछ। शरीर स्वस्थ छ भने खाट पलङ इत्यादिमा सुत्नु हुँदैन। जमिनमै भुइँमै बिस्तरा लगाएर शयन गर्नुपर्दछ। भोजन गर्दा थालमा कचौरामा नगर्ने, पत्तलमा भोजन गर्ने, टपरी भनिन्छ, पात हो, त्यस्ता पत्तलमा भोजन गर्नुपर्दछ। पत्तलमा भोजन गर्नुपर्छ भनेर कत्तलमा चाहिँ गर्नु हुँदैन। कत्तल भनेको कागजबाट बनेको, पत्तल भनेको पातबाट बनेको। कागजबाट बनेका, प्लास्टिकबाट बनेकालाई शुद्ध भनेर यहाँ प्रयोग गर्न हुन्न। पत्ताबाटै बनेको हुनुपर्दछ, त्यसैलाई प्रयोग गर्नुपर्दछ। त्यसैलाई यहाँ पत्तल भनेर बताइएको हो। भोजन गर्दा दिनको चतुर्थ जो प्रहर हो, साँझ नपरिकन अलि अगाडिको समयमा राजभोग गर्ने अथवा जो मूल भोग हो त्यो गर्नुपर्दछ। त्यसै गरी व्रतमा बसेका बेलामा रजस्वला भएकी आमाहरूसँग साक्षात वार्ता नगर्ने, जो चतुर्थ वर्णदेखि पनि तलको व्यक्ति हो त्यस्तो अन्त्यजसँग पनि नबोल्ने, म्लेच्छहरूसँग नबोल्ने, जो पतित छन्, कर्मभ्रष्ट छन् तिनीहरूसँग पनि बोल्नु हुँदैन। जसको समय बितिसक्दा पनि कर्म चलेको छैन तिनीहरूलाई व्रात्यक भनिन्छ, तिनीहरूसँग पनि बोल्नु हुँदैन। ब्राह्मणसँग द्वेष गर्ने त्यस्तासँग पनि व्रतालुहरूले बोल्नु हुँदैन। वेद विरुद्ध चर्चा गर्छन् तिनीहरूसँग पनि वार्ता गर्नुहुन्न यो व्रतका समयमा।
अहिले बताइएका जति हुन् तिनीहरूले देखिएको अन्न खानु हुँदैन, कागले देखेको अन्न पनि खानु हुँदैन। त्यसैगरी कसैलाई सुतक परेको छ, आशौच परेको छ भने हो त्यो घरको अन्न पनि खानु हुँदैन। एकपटक पकाएको फेरि पकाएर खानु हुँदैन। त्यसैगरी जलेको अन्न खानु हुँदैन। यी नियमहरूलाई ख्याल गर्नुपर्दछ। पलाण्डुम लसुनम मुस्ताम छत्राकम गृञ्जनम तथा नालिकम मूलकम शीघ्रम वर्जयेत पुरुषोत्तमे। प्याज खान हुन्न, लसुन खानुहुन्न, अरू बेला पनि खानुहुन्न। भगवानलाई भोग लाग्दैन, नलागेपछि प्रसाद हुँदैन, प्रसाद नभएपछि प्रत्येक गाँसमा पाप खाइन्छ। त्यसकारणले प्याज लसुन अरू बेला पनि नखानु। त्यसैगरी मोथे भन्ने एउटा चिज हुन्छ, त्यो खानु हुँदैन। च्याउ, छत्राक भनिन्छ, छाता जस्तो हुन्छ, त्यो हो च्याउ, च्याउ पनि खानु हुँदैन। गाजर खानु हुँदैन, मुला खानु हुँदैन। सजियन भनिन्छ, त्यो यसरी झुन्डिएर फल्दछ रुखमा, त्यो पनि खान हुँदैन। पुरुषोत्तम व्रतमा रहनेले यी चिजहरूलाई ग्रहण गर्न हुन्न। एतानि वर्जयेन् नित्यं व्रती सर्वव्रतेष्वपि कृच्छ्राद्यं चापि कुर्वीत स्वशक्त्या विष्णुतुष्टये। भगवानको प्रसन्नताका लागि यी अघि भनेका पदार्थहरूलाई त्याग्नु, अघि खान हुन्छ भनिएका पदार्थहरूलाई ग्रहण गर्नु। अब जति सकिन्छ त्यस प्रकारको व्रत लिनु। व्रतमा पनि पुरा पुरा उपवास हो कि एकपटक फलाहार हो कि अथवा एकपटक हविष्यान्न हो कि अथवा दुई पटक हविष्यान्न हो कि आफ्नो अवस्थालाई शरीरलाई हेरेर गर्ने गर्नुपर्दछ। त्यसैगरी अरू चिजहरू पनि त्याग्न शास्त्रले आज्ञा गर्नुहुन्छ। कुष्माण्डम बृहतीं चैव तरुणी मूलकम तथा श्रीफलम च कलिङ्गम च फलम धात्रीफलम तथा। कुबिन्डो भयो। त्यसैगरी अर्को हुन्छ कण्टकारिका भन्ने एक फल हुन्छ, त्यो फल पनि खान हुँदैन। त्यसैगरी मुलाको साग खान हुँदैन, बेल खान हुँदैन। त्यसैगरी कुरो भन्ने हुन्छ, हामी हिँड्दाखेरि कपडामा लाग्दछ त्यो कुरो भन्ने झार हुन्छ, हो त्यसका ती दाना हुन्छन्, त्यसको पनि चामल जस्तो हुन्छ, हो त्यो पनि खान हुन्न। कुनै कुनै रोगमा त्यो औषधिमा प्रयोग गरिन्छ, परन्तु व्रतका समयमा खान हुन्न। त्यसैगरी यसै अमलाको फल टिपेर खान हुन्न। त्यसैगरी नरिवल खान हुन्न। नरिवल भगवानलाई भोग लगाइयो मिश्री राखेर, त्यो बालभोगका रूपले लिन हुन्छ, तर छुट्टै त्यो नरिवल खान त्यसरी हुन्न, अघिकै महकै जस्तै गरी बुझ्नुपर्छ यसलाई। त्यसैगरी लौका मध्ये एउटा हुन्छ डल्लो परेको लौको, हो त्यो पनि खान हुन्न। परवल भनिन्छ, त्यो पनि खान हुन्न। त्यसैगरी बयर भन्ने हुन्छ, त्यो अघि पनि बताइयो, त्यो खान हुँदैन। यस्तै यस्तै अरू अरू पनि, जस्तो भान्टा भयो, उसै गरी लहरे साग हुन्छ, त्यसै गरी सिम साग हुन्छ। यस्ता चिजहरू व्रतका समयमा प्रयोग नगर्नु। टमाटर त आएन नि गुरु भन्नुहोला, टमाटर पनि यसैभित्र पर्यो, टमाटर पनि ग्रहण नगर्नु। चिचिन्डो नखानु, घिरौलो नखानु, यो लौका जातिमै पर्दछन्, यी सबै एकै प्रकारका हुन्। सङ्केत गरिएको हुन्छ, धेरै कुरा त सङ्गतले बुझ्नुपर्ने हुन्छ, अभ्यासले जान्नुपर्ने हुन्छ। यसरी यसरी व्रत गर्ने पुरुषोत्तम मासमा जे बन्दछ, जे खान हुन्छ भनेर बताइएको छ, त्यो सबै तुलसी पत्र राखेर भगवानलाई भोग लगाएर प्रसाद बुद्धिले मात्रै खानुपर्छ। खान हुन्छ भनेर बाटो बाटै किनेर यसै खान हुँदैन। व्रतका समयमा त्यस्ता फलहरू पनि, त्यस्ता सागहरू पनि जे जे बताइए यहाँ खान हुने, तिनीहरूलाई सुधारेर ठिक गरेर भगवानलाई भोग लगाएर अनि मात्रै खानु पर्दछ। सकिन्छ भने पुरा पुरा उपवास गर्नु, सकिँदैन भने घिउ मात्रै पिउनु, त्यो सकिँदैन भने दुध पिउनु, अथवा नमागिकन आइलागेको त्यस्तो हविष्य केही छ त्यो खानु, त्यो सकिन्न भने फलाहार गर्नु, त्यो पनि सकिँदैन भने व्रतभङ्ग नहोस् भन्नका लागि हविष्यान्न ग्रहण गरेर रहनु। भगवान त्यो व्रतको भोको हुनुहुन्न, भगवान भावको भोको हुनुहुन्छ। भगवान भक्तले कष्ट पाउन् भनेर चिताउनुहुन्न, भगवान भक्तको मन ममा लागोस् भनेर मात्रै चाहनुहुन्छ। यी सारा नियमहरू विषयमा नलागोस् चित्त, भगवानमा लागोस् मन भन्नका लागि गरिएका त हुन् नि। भगवानमा मन लाग्नु नै सर्वोपरि व्रत हो, यो कुरा ख्याल गर्नुपर्दछ। पुण्यन्हि प्रातरुत्थाय कृत्वा पौर्वाह्निकी क्रियाः गृह्णीयान् नियमं भक्त्या श्रीकृष्णं च हृदि स्मरन्। यस्तो पावन समयमा प्रत्येक दिन प्रातःकाल उठ्ने, अस्ति बताइए अनुसारले प्रातःकालिक सारा क्रियाहरू सम्पन्न गर्ने, स्नान शौचादिको क्रम सबै भगवान श्रीकृष्णलाई हृदयमा धारण गर्ने, भगवानमा मन लाग्नु नै सर्वोपरि यो अनुष्ठान हो भनेर बार बार बताइएको छ। उपवास गरेको होस् अथवा रात्रिमा एकपटक भोजन गरेको होस्, जस्तो प्रकारको होस्, एउटा निश्चय गर्ने, मैले पुरा उपवास गर्छु अथवा रात्रिमा मात्रै भोजन गर्छु अथवा मैले फलाहार गर्छु, यी कुनै प्रकारको एउटा नियमलाई राख्ने र त्यही नियमअनुसार नै एक महिनासम्म चल्नु पर्दछ। पुरुषोत्तम मासमा भगवानका गुणानुवादहरू सुन्नुपर्छ, श्रीमद् भागवतको पारायण गर्ने। श्रीमद् भागवत भगवानको पावन चरित्र हो, त्यसकारणले भागवत सुन्ने सुनाउने, परन्तु पितृ उद्धारका लागि भनेर भागवत गर्ने, साप्ताहिक विधानले भागवत गर्ने अनुष्ठानका रूपले भने त्यो चाहिँ हुँदैन। केवल यहाँ सत्सङ्गका रूपले भगवानमा मन लागोस् भन्नका लागि निष्काम भावले भागवत पाठ गर्न सकिन्छ, भागवत सुन्न सकिन्छ। श्रीमद्भागवतं भक्त्या श्रोतव्यं पुरुषोत्तमे तत्पुण्यं वचसा वक्तुं विधातापि न शक्नुयात्। पुरुषोत्तम मासमा भागवत सुन्दा जस्तो फल मिल्ने हो त्यो फल कस्तो हो भनेर ब्रह्माले पनि बताउन सक्नुहुन्न। भगवान शालग्रामको सेवा गर्ने पुरुषोत्तम महिनामा शालिग्रामार्चनं कार्यं मासे श्री पुरुषोत्तमे तुलसी दललक्षेण तस्य पुण्यम अनन्तकम। तुलसी पत्रद्वारा 1 लाख अर्चना गर्ने। भगवानका 1000 नाम छन्, ती 1000 नामलाई 100 पटक दोहोऱ्याउने भने 1 लाख हुन्छ। एक्लैले त त्यो लक्ष्य अर्चना सम्भव छैन भन्दा व्रतालुहरू धेरैजना भएर बस्ने, एकै पटक अर्चना गर्ने। ओम विश्वस्मै नमः, ओम विष्णवे नमः, ओम षट्काराय नमः भन्दा एकै पटक 50औं जनाको अर्चना भयो भने 1000 पटक ती मन्त्रहरू पाठ गरिसक्दाखेरि 50,000 हुन्छ, अर्को एक पटक गर्दा 1 लाख पुगिहाल्छ। हो, यसरी लक्ष्य अर्चनाको पनि विधान यहाँ बताइएको छ। जति सकिन्छ त्यति गर्ने। यसरी बताइएको नियमअनुसार व्रत गर्नुभयो कुनै भक्तले पुरुषोत्तम मासमा भने उहाँसँग यमराजका दूतहरू डराउँछन्। यमराजका यहाँ उहाँले जानु पर्दैन। जसरी सिंह देख्दाखेरि हात्ती डराएर भाग्छन्, त्यसै गरी यस्ता भक्तलाई देख्दाखेरि यमराजका दूतहरू पनि भाग्दछन्। हे राजन, यो व्रत त्यस्तो हो कि 100 यज्ञ गरियो, ठुला ठुला यज्ञ, त्यो यज्ञबाट जति फल मिल्ने हो त्योभन्दा पनि उत्तम फल दिनेवाला। स्वर्ग चाहनेले स्वर्ग, गोलोक चाहनेले गोलोक, जस्तो फल चाहेका छन् त्यस्तै फल पुरुषोत्तम मासले प्रदान गर्नुहुन्छ। पृथिव्याम यानि तीर्थानि क्षेत्राणि सर्वदेवताः तद्देहे तानि तिष्ठन्ति यः कुर्यात् पुरुषोत्तमम्। पृथ्वीमा जति पनि तीर्थहरू छन्, जति पनि देवताहरू हुनुहुन्छ, जति पावन क्षेत्रहरू हुनुहुन्छ, ती सारा सारा तीर्थ क्षेत्र देवता त्यहाँ आएर बस्नुहुन्छ जहाँ पुरुषोत्तम मासको व्रत गर्ने व्यक्ति बसेका हुन्छन्। हो, त्यही घरमा सबैको वास हुन्छ, साक्षात तीर्थ बन्दछ त्यो घर। त्यस्ता भक्तले दुस्वप्नको फल भोग्नु पर्दैन। जति पनि आफ्ना खराब कर्महरू छन् सबै व्रतका प्रभावले नष्ट भएर जान्छन्। भगवानको सेवा गरेका छन् निश्चल भक्तिले पुरुषोत्तम बेलामा भने सूर्य, चन्द्र, इन्द्र, वरुण, कुबेर आदि गरेका जति पनि देवताहरू छन्, ग्रह नक्षत्र ताराहरू छन्, हो तिनीहरू सबै नै ती भक्तको रक्षाका लागि तयार भएर रहन्छन्, कुनै प्रकारको विघ्न हुन दिँदैनन् त्यो व्रतमा। पुरुषोत्तमस्य व्रतिनो यत्र यत्र वसन्ति च भूत प्रेत पिशाचाद्या न तिष्ठन्ति तदग्रतः। पुरुषोत्तम मासको व्रत गर्ने त्यस्ता भागवतजनहरू जहाँ बस्नुभएको छ त्यहाँ भूत प्रेत पिशाच इत्यादिको प्रभाव रहँदैन। शास्त्रले के भन्नुहुन्छ? यत्राष्टाक्षर संसिद्धो महाभागो महीयते न तत्र सञ्चरिष्यन्ति व्याधि दुर्भिक्ष तस्कराः। जहाँ भगवानको मन्त्र सिद्ध गरेर रहने, अष्टाक्षर मन्त्रको अनुष्ठान गरेर रहने त्यस्ता महाभागवत बस्नुभएको छ भने त्यस ग्राममा, त्यस स्थानमा न व्याधिले सताउँछ, न कुनै अनिकालले सताउँछ, न कुनै तस्करहरूको डर हुन्छ। त्यो अनुष्ठानका प्रभावले सबै अमङ्गलहरू नष्ट भएर जान्छन्। यसरी यो विधानले जसले श्री पुरुषोत्तम व्रत गरेको छ भने उसको फल कति हुन्छ भनेर बताउन हजार मुख भएका शेषजी पनि समर्थ हुनुहुन्न। सहस्र वदनो नालम तत्फलम वक्तु मञ्जसा। एक दुई मुखले त कसरी बताएर सकिन्छ र हजार मुख भएका शेषजीले पनि बताएर सक्नुहुन्न। भगवान नारायण यो कथा सुनाइरहनु भएको छ बदरीका आश्रममा नारदजीलाई। पुरुषोत्तमं प्रियममुं परमादरेण कुर्यात् अनन्य मनसा पुरुषोत्तमो यः। पुरुषोत्तम प्रियतमः पुरुषः स भूत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण। भगवान पुरुषोत्तमको अत्यन्तै प्रिय महिना यो। यसलाई अनन्य बुद्धिले अनन्य मन बनाएर अरूतिर मन नलगाइकन भगवानमा मात्रै लगाएर आदरपूर्वक जसले अपनायो, यो पुरुषोत्तम मासको व्रत गर्यो, भगवान पुरुषोत्तमको आराधना गर्यो, त भगवानको प्रिय महिनाको व्रत र भगवानको आराधनाले भगवान त्यति नै प्यार गर्नुहुन्छ ती भक्तलाई जति पुरुषोत्तम मासलाई गर्नुभएको छ। भगवानको प्रियकर भएर भगवान सर्वेश्वर जो रसिकेश्वर हुनुहुन्छ त्यस्ता भगवानसँग अनन्तकालसम्म त्यस्ता भक्त रमाउँछन् भगवत धाममा। यस्तो उत्तम पुरुषोत्तम मासका व्रतालुहरूले खाने के नखाने के, गर्ने के नगर्ने के भन्ने अत्यन्तै व्यावहारिक शास्त्रीय विषय बताइएको पुरुषोत्तम मासको 22औं अध्यायको कथासारलाई हामीले यथासमय श्रवण गर्यौं। समय पनि भइसकेको हुनाले यी वाणीहरू भगवानका चरणमा समर्पण गर्दै यहाँदेखि अगाडिका प्रसङ्गहरू आगामी श्रृङ्खलामा हामीले श्रवण गर्ने त्यो अवसर प्राप्त गर्नेछौँ। यो निवेदन गर्दै कथालाई यहीँ नै विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
हरि बोल। बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण।